हर हर महादेव। प्रिय भक्तजन, तपाईलाई पवित्र साउन महिनाको हार्दिक शुभकामना छ। आज हामी तपाईलाई एक अत्यन्तै पुण्यदायी र अद्भुत धार्मिक कथा सुनाउँदैछौँ, जुन श्रवण गरेपछि तपाईका जीवनका सम्पूर्ण पाप नष्ट हुन्छन्, जीवनमा सुख, समृद्धि र शान्ति प्राप्त हुन्छ र भगवान शिवजीको अनन्त कृपा सदैव तपाईमाथि रहनेछ। जस्तो कि तपाईलाई थाहा छ, हाम्रो सनातन धर्मअनुसार साउन महिना अत्यन्तै पवित्र मानिन्छ। यो महिना पूर्ण रूपमा भगवान भोलेनाथलाई समर्पित हुन्छ। यो महिनामा सम्पूर्ण सृष्टि शिवमय भई भगवान शिवको भक्ति र उपासनामा तालीन हुन्छ। यस पवित्र मासमा जो भक्तजनले सच्चा मन, श्रद्धा र भक्तिसहित भगवान शिवको पूजा आराधना र सोमबारको व्रत गर्छ, उनीहरूको जीवनमा कहिल्यै पनि गरिबी र अभाव आउँदैन र उनीहरूका सम्पूर्ण मनोरथ सिद्ध हुन्छन्। धार्मिक ग्रन्थमा उल्लेख छ कि समुद्र मन्थनबाट उत्पन्न भएको हलाहल विष भगवान शिवले साउन महिनामै पान गर्नुभएको थियो। यसै महिना उहाँ पहिलो पटक आफ्ना ससुराली गएर पृथ्वी लोकमा पधार्नु भएको थियो, जहाँ उहाँको भव्य स्वागत गरिएको थियो। त्यस बेलादेखि नै प्रत्येक वर्ष साउन महिनामा भगवान शिव पृथ्वी लोकमा आउनुहुन्छ र आफ्ना भक्तहरूलाई आशीर्वाद दिनुहुन्छ। यसै पवित्र महिनामा महर्षि मुकण्डुका सुपुत्र मार्कण्डेयले कठोर तपस्या गरी भगवान शिवलाई प्रसन्न पारी अमरत्वको वरदान प्राप्त गरेका थिए। त्यसैले विश्वास गरिएको छ कि जो भक्त साउन महिनामा शिवजीको भक्तिमा तल्लीन हुन्छ, उसको पूजा आराधनाबाट भगवान शिव चाँडै नै प्रसन्न हुनुहुन्छ। अब हामी तपाईलाई साउन महिनामा घटित एक पवित्र कथा सुनाउन गइरहेका छौँ। पुरानो समयको कुरा हो। काम्यक नामको एक घना वन थियो। त्यहाँ पुलिन्द नामक एक सिकारी आफ्नी पत्नीसँग बस्ने गर्थ्यो। ऊ आफ्नो जीविकाको लागि प्रतिदिन जङ्गलमा शिकार गर्न जान्थ्यो र निर्दोष जनावरहरूलाई मारेर घर ल्याउँथ्यो। दिनको समयमा ऊ शिकार गर्थ्यो भने राति ऊ सहरतिर गई चोरी लुटपाट जस्ता दुष्कर्महरू गर्थ्यो। यस्ता पाप कर्म गर्दा पनि उसलाई कुनै पछुतो वा डर लाग्दैनथ्यो। यस्तै कर्म गर्दै उसले ठूलो धन सम्पत्ति सङ्कलन गर्यो। यति धेरै सम्पत्ति हुँदाहुँदै पनि ऊ दैनिक निर्दोष जनावरको हत्या गरेर मासु खान छोड्दैनथ्यो। एक दिन उसको घर अगाडि एक भिक्षु आए र भिक्षान्देही भिक्षान्देही भन्दै कराउन थाले। उसको आवाज सुनेर पुलिन्द घरबाट बाहिर निस्कियो र ठूलो गर्जनसहित चिच्याउँदै भन्यो, यहाँबाट जा, केही पाउँदैनस्। जो कोही आफ्नो मुख उठाएर यहाँ आइपुग्छ। सिकारीको यस्तो कठोर वचन सुनेर भिक्षु केही नबोली शान्तिपूर्वक त्यहाँबाट हिँड्न लागे। यसरी त्यो सिकारी पुलिन्द अत्यन्तै निर्दयी, दुष्ट र लोभी स्वभावको थियो। उसँग धनको कुनै अभाव थिएन, तर धर्म, करुणा र सदाचार भने उसको जीवनबाट हराइरहेको थियो। यद्यपि उसको जीवनमा केही यस्तो घटना हुने थियो जसले उसको जीवनलाई परिवर्तन गर्नेछ। सिकारी पुलिन्द अत्यन्तै लोभी र कन्जुस स्वभावको व्यक्ति थियो। उसँग धन सम्पत्ति प्रशस्त थियो, तर दुर्भाग्यवश उसले सन्तान प्राप्त गर्न सकेको थिएन। यही कारणले गर्दा ऊ र उसकी पत्नी सधैँ चिन्तित र दुखी रहन्थे। पुलिन्दको घर नजिकै एक कुलिक नामको सर्प आफ्नो पत्नी उलुपीका साथमा बस्थ्यो। नागिन उलुपीले त्यही एउटा बिलमा आफ्नो घर बनाएकी थिइन्। नाग कुलिकका 4-5 साना बच्चाहरू थिए, जसका लागि नागिन उलुपी दैनिक शिकारमा निस्कने गर्थिन्। एक दिन बिहान जब उलुपी शिकारको लागि जङ्गलतिर जाँदै थिइन्, उनले पुलिन्द र उनकी पत्नीलाई गम्भीर कुराकानीमा डुबेको देखिन्। त्यो देखेर उनी अलि पर रोकिन् र चुपचाप त्यो दाम्पतिको कुरा सुन्न थालिन्। पुलिन्दकी पत्नीले निकै दुखी स्वरमा भनिन्, हे स्वामी, अब तपाईँ जङ्गलमा शिकार गर्न जानुहुन्न। हामीसँग पहिले नै यति धेरै धन छ कि बाँकी जीवन आराम साथ बिताउन सक्छौँ। अब बिना कारण ती निर्दोष जनावरहरूलाई मार्नुपर्ने कुनै जरुरत छैन। हाम्रो सन्तान पनि छैनन्, त्यसैले यो सम्पत्ति हामीले के गर्ने? यति भनी उनी भावुक हुँदै रोइन्। त्यसपछि पुलिन्दले आफ्नी पत्नीलाई सम्झाउँदै भन्यो, हे प्रिय, यदि हाम्रो सन्तान छैन भने त्यो हाम्रो दोष होइन होला। सायद हाम्रो भाग्यमै सन्तान लेखिएको छैन। त्यसैले जबसम्म हामी बाँच्छौँ यो धन हामी आफ्नै लागि प्रयोग गर्छौँ। त्यसपछि यो सम्पत्ति जसको भाग्यमा हुनेछ उसैले पाउनेछ। उनीहरू यसरी दुखीका कुरा गरिरहेका थिए र नागिन उलुपी ती सबै कुरा ध्यानपूर्वक सुनिरहेकी थिइन्। कुराकानी सकिएपछि उनी शिकारको लागि काम्यक वनतिर लागिन्। अब त उसको दैनिकी दिनचर्या जस्तै भइसकेको थियो शिकारमा निस्कनु र पुलिन्द दम्पतिको दुःखका कुराहरू सुन्नु। सिकारीकी पत्नी निकै कोमल स्वभावकी थिइन्। उनको हृदयमा दया र धर्म थियो। उनले प्राय नागिनको वासस्थान नजिकै सानो भाँडोमा दुध राखिदिन्थिन्। यसबाट उलुपीलाई ती महिलासँग आत्मीयता महसुस हुन थाल्यो। यद्यपि उलुपी सर्प जातिकी थिइन्, उनले कहिल्यै पनि पुलिन्द वा उनकी पत्नीलाई न डसेकी थिइन् न कुनै हानि पुर्याउने प्रयास गरेकी थिइन्। त्यस्तै न त ती दाम्पतिले कहिले नागिन वा उसका बच्चाहरूलाई दुःख दिएका थिए। एक दिन साउन महिनाको सोमबारको दिन महिलाले दुधले भरिएको एक पात्र नाग कुलिक र नागिन उलुपीको बिल अगाडि राखिन् र हात जोडेर प्रार्थना गर्न थालिन्, हे नागदेव, कृपया मेरो चिन्ता दूर गर्नुहोस्। म तपाईँलाई हरेक दिन श्रद्धापूर्वक दुध चढाउँछु। आज म तपाईँबाट केही माग्न चाहन्छु। कृपया मलाई सन्तान प्राप्तिको वरदान दिनुहोस्। उनको यो करुण पुकार नागिन उलुपी र नाग कुलिक दुवैले सुने। त्यसपछि उलुपीले आफ्ना पतिलाई सम्बोधन गर्दै भनिन्, हे स्वामी, यो व्याधकी पत्नी अत्यन्तै धर्मात्मा र सज्जन छिन्। उनले हरेक दिन हाम्रो लागि दुध अर्पण गर्छिन्। यसरी उनीहरूको मनमा ती महिलाप्रति श्रद्धा र दया उत्पन्न हुन्छ। त्यसपछि फेरि नागिन उलुपीले भावुक स्वरमा आफ्ना पतिलाई सम्बोधन गर्दै भनिन्, हे स्वामी, यो सिकारीकी पत्नीले धेरै कष्ट भोगेकी छिन्। त्यसैले अब हाम्रो पनि धर्म र कर्तव्य बन्न आउँछ कि हामी उसको पीडा हटाउन केही प्रयास गरौँ। म एक स्त्री हुँ, त्यसैले म स्त्रीको दुःख राम्रोसँग बुझ्न सक्छु। एक स्त्रीका लागि सबैभन्दा ठूलो सुख र सफलता तब प्राप्त हुन्छ जब ऊ आमा बन्छे। मातृत्वको सुख बिना स्त्रीको जीवन अधुरो हुन्छ। उसको यस्तो करुणामयी बाणी सुनेर नाग कुलिकले भन्यो, हे प्रिय, तिम्रो कुरा बिल्कुल सही छ। सिकारीकी पत्नी साँच्चीकै कोमल हृदयकी महिला छिन्। उनको मनमा प्राणीहरूप्रतिको दया देखिन्छ, तर भगवानले उनको गर्भलाई खाली राखिदिएका छन्। उहाँले सन्तान दिनुभएको छैन। त्यसैले हामीले अवश्य केही गर्नुपर्छ। त्यसपछि उलुपीले विनम्रतापूर्वक भनिन्, हे स्वामी, कृपया तपाईँ नै कुनै उपाय बताउनुहोस्। हामी के गरौँ जसले गर्दा यो दुखी स्त्रीलाई पुत्र रत्नको प्राप्ति होस्? नाग कुलिकले उत्तर दियो, हे प्रिय, कसैको भाग्य परिवर्तन गर्नु वा उसलाई सन्तान दिनु हाम्रो वशमा छैन। यस्तो सामर्थ्य त केवल भगवान शिवमा मात्र छ। उहाँ अत्यन्तै दयालु र भोलेनाथ हुनुहुन्छ। यदि उहाँको कृपा प्राप्त भयो भने रङ्गबाट राजा बन्न सकिन्छ। यदि उहाँले चाहे भने अवश्य नै यस स्त्रीलाई सन्तान प्राप्त हुनेछन्। नाग कुलिकका यी कुरा सुनेर उलुपी उत्साहित भइन् र भनिन्, स्वामी, किन न म स्वयं कैलाश पर्वत गई भगवान शिवसँग यो स्त्रीको लागि प्रार्थना गरौँ। उहाँले अवश्य नै हाम्रो बिन्ती स्वीकार गर्नुहुनेछ। त्यसपछि नागिन उलुपीले भगवान शिवको दर्शनको निश्चय गरिन् र आफ्नो पतिको अनुमति मागिन्। तर नाग कुलिकले चिन्तित हुँदै भने, प्रिय, कैलाश पर्वतको मार्ग अत्यन्तै कठिन र दुर्गम छ। तिमी एक्लै त्यस स्थानमा पुग्न सक्दैनौ। बाटोमा धेरै समय लाग्नेछ र जङ्गली जनावर वा चरा पन्छीले तिमीमाथि आक्रमण गर्न सक्छन्। उनीहरूले तिमीलाई आहार बनाउन सक्छन्। तिमी त्यहाँ नजाऊ। यो यात्रा धेरै खतरनाक छ। उलुपीले आफ्ना पतिको हात समातेर कोमल स्वरमा भनिन्, स्वामी, तपाई चिन्ता नगर्नुहोस्, मैले यसको प्रबन्ध गरिसकेको छु। म मेरो भ्राता गिद्धसँग अनुरोध गर्नेछु, उनले अवश्य मलाई कैलाश पर्वतमा पुर्याउनेछन्। यसपछि उलुपीले पतिको आज्ञा लिएर कैलाश पर्वततर्फ प्रस्थान गरिन्। मिलौँ लामो यात्रा गर्दै उनी अन्तत आफ्ना भ्राता गिद्धकोमा पुगिन् र विनम्रता साथ भनिन्, हे भ्राता गिद्ध, के तपाईँ मलाई कैलाश पर्वतसम्म लैजान सक्नुहुन्छ? मलाई महादेवको दर्शन गर्नु छ। यो अत्यन्तै आवश्यक कार्य हो। उलुपीको कुरा सुनेर गिद्ध राजाले प्रेमपूर्वक जवाब दिए, हुन्छ बहिनी, म तिमीलाई अवश्य कैलाश पर्वतसम्म पुर्याउनेछु। त्यसपछि उनले आफ्नो विशाल पन्जामा उलुपीलाई समातेर आकाशमा पङ्ख फुलाउँदै तीव्र वेगमा उडे। केही समयपछि उनी कैलाश पर्वत नजिकै पुगे। गिद्धराजले नागिन उलुपीलाई सावधानीपूर्वक कैलाश पर्वत नजिक झारिदिएर भने, बहिनी, अब तिमी बिल्कुल कैलाश पर्वतको नजिक आइपुग्यौ, तर यसभन्दा अगाडि म जान सक्दिनँ। यहाँदेखि अगाडि भगवान शिवको माया छाएको क्षेत्र हो र अहिले साउन महिना आरम्भ भइरहेको छ। मैले मांस सेवन गरिरहेकोले यदि म अब अगाडि जान खोजेँ भने म भस्म हुनेछु। त्यसैले अब यहाँबाट तिमी नै अगाडि जानुपर्छ। उलुपीले उत्तर दिइन्, ठिक छ भ्राता, अब यो मार्ग म आफै तय गर्नेछु। यति भनी उनले भगवान शिवको नाम लिएर कठिन कैलाश पर्वतका पथ चढ्न थालिन्। दुर्गम पहाड पार गर्दै उनी अन्तत कैलाश पर्वतमा पुगिन् र त्यहाँ साक्षात् आदिशक्ति माता पार्वतीको दर्शन गरिन्। माता पार्वतीको दिव्य तेजयुक्त रूप देखेर उलुपी आश्चर्यचकित भइन्। त्यति नै बेला माता पार्वतीको दृष्टि उलुपीमाथि पर्यो र उहाँले अन्तत मधुर स्वरमा सोध्नुभयो, पुत्री, तिमी को हौ? कहाँबाट आएकी हौ? यहाँ के प्रयोजनले आएकी हौ? यी वचन सुनेर उलुपीको मन भाव विरोध बन्यो। उनले दुवै हात जोड्दै भनिन्, माता, म धेरै टाढाबाट आएकी हुँ। म आफ्नै दुःखका लागि होइन, अर्काको पीडाका कारण दुखी बनेकी छु। माता पार्वतीले प्रेमपूर्वक उत्तर दिनुभयो, पुत्री, निसङ्कोच भएर विस्तारमा भन, आखिर के हो तिमीलाई दुखी बनाउने कुरा? उलुपीले सहज र नम्र भावमा जवाब दिइन्, माता, म जहाँ बस्छु त्यहाँ पुलिन्द नामको एक सिकारी आफ्नी पत्नीका साथ बस्दछ, तर उसको पत्नीलाई आजसम्म सन्तान प्राप्त भएको छैन। यही कारणले उनी सधैँ दुखी रहन्छन्। कृपया माता, उहाँलाई एक पुत्र प्रदान गरिदिनुहोस्। यति भनिरहँदा उलुपी भावुक हुँदै मूर्छित भइन्। माता पार्वतीले आफ्नो दिव्य भक्तिद्वारा उलुपीको मूर्छा हटाउनुभयो र एक स्वर्ण पात्रमा दुध दिएर पिउन लगाउनुभयो। जब उलुपीले दुध पिइन्, माता पार्वतीले भनिन्, पुत्री, चिन्ता नगर। केही समयपछि जब भगवान महादेव तपस्याबाट उठ्नुहुन्छ तब म तिम्रो निवेदन उहाँ समक्ष राख्नेछु। केही समयपछि भगवान शिव समाधिबाट बाहिर आउनुभयो। तब आदिशक्ति माता पार्वतीले सम्पूर्ण वृत्तान्त भगवान शिवलाई सुनाउनुभयो। सबै कुरा सुनेपछि भगवान शिवले उत्तर दिनुभयो, देवी, त्यो सिकारी र उनकी पत्नीको भाग्यमा सन्तान सुख लेखिएको छैन। माता पार्वतीले आग्रहपूर्वक भनिन्, प्रभु, यदि उनीहरूको भाग्यमा पुत्र छैन भने पनि तपाईँले उनीहरूलाई पुत्र प्रदान गर्नुपर्छ। भगवान शिवले भन्नुभयो, देवी, यदि उनीहरूको भाग्यमा पुत्र छैन भने हामी कसरी उनीहरूलाई सन्तान दिन सक्छौँ? यस्तो गर्नु विधाताको निर्णयको अपमान हुनेछ। तर माता पार्वती उहाँसँग दृढ आग्रह गर्दै भन्छन्, प्रभु, यो नागकन्या टाढाबाट आशाले भरिएको मन लिएर यहाँ आएकी छन्। ऊ भोक र तिर्खामा पनि रोकिँदै यहाँसम्म आइपुगेकी छ, केवल हामीमाथि विश्वास गरेर। अब तपाईँले यसको आशा तोड्न हुँदैन। शिवजीले भन्नुभयो, देवी, भाग्यमा नभएको कुरा दिनु विधाताको अपमान हुनेछ, तर यदि तपाईँ यति आग्रह गर्नुहुन्छ भने हामी तिनलाई पुत्र त दिन सक्छौँ, तर ती सिकारीले निरपराध प्राणीहरूको हत्या रोक्न सकेनन् भने त्यस पुत्रको आयु छोटो हुनेछ। त्यो उनीहरूको आफ्नै कर्मको फल हुनेछ। यदि उनले आफ्ना गलत क्रियाकलाप त्यागे भने मात्र त्यो बालक दीर्घायु हुनेछ। शिवजीका ती वचनहरू सुनेर उलुपीले विनम्रतापूर्वक भनिन्, हे जगतस्वामी, म पूर्ण प्रयास गर्नेछु कि उनीहरूले पशु हत्या छोडुन्, पुण्य कर्ममा लागुन् र भगवानको पूजा आराधना गर्न थालुन्। कृपया उनीहरूलाई एक पुत्रको वरदान दिनुहोस्। उलुपीको निष्ठा र आग्रहले भगवान शिव द्रवित हुनुभयो। उहाँले भन्नुभयो, ठिक छ उलुपी, तिम्रो चाहना पूरा गर्न म ती सिकारीका दाम्पत्तिलाई पुत्र प्राप्तिको वरदान दिन्छु। तथास्तु। शिवजीले यो वरदान दिनासाथ उलुपी कैलाश पर्वतबाट अदृश्य भइन् र सिधै ती सिकारीको घर नजिकै प्रकट भइन्। भगवान शिवजीले आफ्नो दिव्य शक्तिद्वारा उनलाई सिधै घरमा पुर्याइदिएका थिए ताकि उनलाई फर्किनु नपरोस्। प्रिय मित्रहरू, वरदान पाएको केही समयपछि सिकारीकी पत्नीले गर्भधारण गरिन् र उचित समयमा उनले एक सुन्दर पुत्रलाई जन्म दिइन्। सन्तान प्राप्ति भएपछि ती दम्पति अति खुसी भए। उनीहरूले अत्यन्त प्रेम र माया दिँदै बालकको पालनपोषण गरे। वर्षौं बित्यो, छोरा ठुलो भयो। अब त उनीहरूका सबै दुःख समाप्त भए जस्तो लाग्न थाल्यो। तर अर्कोतर्फ नागकन्या उलुपी चिन्तित थिइन्, किनभने उनले सिकारीको नराम्रो बानी छुटाउन सकेकी थिएनन्। यस कुराले उनलाई भित्रैदेखि पीडित तुल्याएको थियो। त्यसैले एक दिन उनले आफ्नो पतिको अनुमति लिएर फेरि एकपटक कैलाश पर्वतको यात्रा गरिन्। कैलाश पर्वतमा पुगेर उलुपी माता पार्वतीका चरणमा लम्पसार परिन् र रुँदै भनिन्, हे माते, मलाई माफ गर्नुहोस्। उलुपीको यो अवस्था देखेर माता पार्वतीले उनलाई धैर्य धारण गर्न प्रेरित गरिन् र सोधिन्, पुत्री, के भयो? तिमी यति दुखी किन छौ र फेरि यहाँ आउनुको कारण के हो? माता पार्वतीको प्रश्नमा उत्तर दिँदै उलुपीले भनिन्, माता, ती सिकारीका दाम्पतिलाई पुत्र त प्राप्त भयो, तर मैले उनीहरूलाई नास्तिकबाट आस्तिक बनाउन सकिनँ। उनीहरू अझै पनि धर्मकर्म गर्दैनन्, मन्दिर जान्नन्, दान दिन्नन् वा कुनै पूजापाठ गर्दैनन्। उलुपीका ती कुराहरू सुनेर भगवान शिवले उत्तर दिनुभयो, हे उलुपी, यो त अब उनीहरूको आफ्नै कर्मको फल हुनेछ। नागकन्या उलुपीले सिकारीका दाम्पतिका लागि भगवान शिवसँग पुत्र प्राप्तिको वरदान मागेकी थिइन्। भगवान शिवले भने, यदि ती दाम्पतिले आफ्नो कुकर्म निर्दोष पशुको हत्या छोडेनन् भने उसको पुत्र दीर्घायु हुने छैन, उसको आयु अल्प हुनेछ र त्यसको जिम्मेवारी ऊ स्वयं हुनेछ। यदि ऊ आफ्नो छोरालाई दीर्घायु चाहन्छ भने उसले आफ्नो नास्तिक प्रवृत्ति त्याग्नुपर्छ। यो कुरा सुनेपछि उलुपी भगवान शिव र माता पार्वतीको चरणमा ढोग गर्छिन् र बिलौन गर्न थाल्छिन्। माता, उलुपी भन्छिन्, कृपया यति कठोर निर्णय नगर्नुहोस्। त्यो सिकारीको पुत्रलाई दीर्घायु मिलोस्, मृत्यु होइन। जब बाबुबाट केही माग्नुपर्छ भने आमाको चरण समात्नुपर्छ भनेर मैले सुनेकी छु। यदि माता प्रसन्न हुन्छन् भने पिताजी पनि पग्लन्छन्। उलुपीको यो विलाप सुनेर माता पार्वतीको हृदय पग्लिन्छ। उनले उलुपीलाई शान्त गराउँदै भन्छिन्, हे पुत्री, शान्त हो, म स्वयं महादेवसँग कुरा गर्छु। माता पार्वतीले शिवजीसँग प्रार्थना गर्दै भनिन्, हे नाथ, कृपया केही यस्तो उपाय गर्नुहोस् जसले सिकारीका कुकर्महरूको सजाय उसको निर्दोष सन्तानले भोग्न नपरोस्। यदि त्यो बालक अल्प आयुमै मर्छ भने यो नागकन्याको तपस्या व्यर्थ हुनेछ। माता पार्वतीको अनुरोधपछि भगवान शिवले एक साधुको रूप धारण गरी पृथ्वीमा काम्यक वनतर्फ प्रस्थान गरे। उनी सिधा व्याध पुलिन्दको घर अगाडि पुग्छन्। ठिक त्यही समयमा व्याध शिकारको लागि घरबाट निस्कने तयारीमा थियो। उसले आफ्नो घरको ढोकामा एक तेजस्वी साधु देख्यो। साधुको दिव्य स्वरूप देखेर उनी अचम्ममा परे। त्यसपछि उनले आफ्नो पत्नीलाई बोलाएर साधुको तेज देखेर केही नबोली चुपचाप उभिन्। भगवान शिव साधुको रूपमा सरल स्वभावमा भन्छन्, हे देवी, मलाई धेरै भोक लागेको छ, के तपाईँ मलाई केही भोजन दिन सक्नुहुन्छ? व्याधले भने, हामीसँग त तपाईँलाई दिने जस्तो केही पनि छैन। यहाँ जङ्गलमा तपाईँलाई के पाइन्छ र केही खानु छ भने टाढा सहरमा जानुहोस्, हामीलाई यहाँ शान्तले बस्न दिनुहोस्। व्याधको यस्तो तीखो व्यवहार देखेर साधु बनेका भगवान शिवले भने, हे व्याध, यदि तिमीले मलाई भोजन गराएनौ भने म तिमीलाई श्राप दिनेछु। मेरो श्रापबाट तिम्रो सम्पूर्ण परिवार विनाश हुनेछ। साधुको यो क्रोध देखेर व्याधकी पत्नी डराउँछिन् र बिन्ती गर्छिन्, गुरु, कृपया श्राप नदिनुहोस्, हामी तपाईँलाई भोजन गराउँछौँ। उनले साधुको भेषमा आएका शिवजीलाई घरभित्र लिन्छिन् र मिठा मिठा परिकार पकाएर भोजन गराउँछिन्। त्यही वरिपरि प्यादको सानो नानी पनि खेलिरहेको हुन्छ। यो स्नेहिल दृश्य देखेर भगवान शिव निकै प्रसन्न हुन्छन्। त्यसपछि त्यत्तिकैमा ब्याध पुलिन्द र उनकी पत्नी आइपुग्छन् र हात जोडी विनम्रतापूर्वक प्रार्थना गर्छन्, हे महात्मा, यदि हाम्रो सेवामा कुनै कमी भएको हो भने कृपया क्षमा गर्नुहोस्, तर कृपया हामीलाई श्राप नदिनुहोस्। त्यसपछि साधुको रूपमा आएका भगवान शिवले गम्भीर स्वरमा भन्नुभयो, हे पुलिन्द, मेरो कुरा ध्यानपूर्वक सुन। तिमीले आफ्नो जीवनभर धेरै पापहरू गरेका छौ। यदि तिमीले आफ्नो दुष्कर्महरू, निर्दोष प्राणीहरूको हत्या र अत्याचार त्यागेनौ भने तिम्रो पुत्रको जीवन सङ्कटमा पर्नेछ र सानो उमेरमै उसको मृत्यु हुनेछ। यो कुरा सुनेर ब्याध र उनकी पत्नी दुःखले भरिएर साधुका चरणमा लम्पसार पर्छन् र करुणामय स्वरमा बिन्ती गर्छन्, हे महात्मा, कृपया हामीलाई यस्तो मार्ग देखाउनुहोस् जसले हाम्रो छोराको जीवन रक्षा होस्। भगवान शिवजीले उनीहरूलाई उठाउँदै स्नेहपूर्वक भने, हे वत्स, मेरो उपदेश मन लगाएर सुन। कहिल्यै पनि तिम्रो घरमा आएका अतिथि वा भिक्षुको अपमान नगर्नु। नित्य भगवानको आराधना गर्नु, पुण्य गर्नु, दान धर्म गर्नु र सधैँ अरूको भलाइमा लाग्नु। यही हो साँचो सुखको मार्ग। मृत्यु पश्चात धन, वैभव, सम्पत्ति केही पनि साथ जाँदैन, केवल तिमीले गरेका कर्महरू मात्र साथमा जान्छन्। त्यसैले जीवनमा सधैँ सत्कर्म गर। श्रावण महिनाको पवित्र सोमबार व्रत राख, जसबाट तिमीलाई भगवानको कृपा प्राप्त हुनेछ। यसरी उपदेश दिँदै साधुरूपी भगवान शिवजी कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। त्यसपछि सिकारीको दाम्पतिले श्रद्धापूर्वक साउन सोमबारको व्रत गर्न थालेर नित्य भगवानको पूजा आराधनामा समर्पित भए। प्रिय साथीहरू, यसरी आजको पावन कथा यहीँ समाप्त हुन्छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया कमेन्टमा हर हर महादेव अवश्य लेख्नुहोस् र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ।